Welcome or welcome back to my channel. सबैजना ठिकै हुनुहुन्छ होला एन्ड यहाँ म पनि एकदमै ठिकै छु। एन्ड अहिले चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी जाँदैछु बानहाट। अनि बानहाट हामी फिलहाल आइ पनि पुग्नु आँट्यो। अन्त घरमा चाहिँ यत्तिको हतार भएर अनि एकदमै धेरै घाम लागेछ आज। घाम लागेर पनि मैले भिडियो नबनाएको। अनि अहिले चाहिँ म बानहाट किन जाँदैछु भन्दाखेरि चाहिँ दिदीको साथी आउनु भएको छ, आशिका दिदी। एन्ड दिदीलाई चाहिँ सामानहरू पुऱ्याउनुको लागि जाँदैछु। दिदीले घरको सामानहरूलाई धेरै मिस गर्दैछ अरे नि त, त्यही भएर अन्त दिदीको सामानहरू पुऱ्याउनु भनेर जाँदैछु। अन्त त्यसले पनि सानो क्लिप बनाएर दिन्छ होला सायद, त्यो के भन्छ नि, के भन्छ अरे त्यसको नाम, भिडियो बनाएर दिन्छ होला त्यसले पनि। अनि त्यही क्लिप हालिदिन्छु। अन्त आजको भिडियो यस्तै हुन्छ। यहाँ अब हेरौँ, अब चाहिँ गएर डाइरेक्ट पेट्रोल पम्प पस्ने, अनि त्यहाँदेखिको चाहिँ भिडियो यतिकै स्टार्ट हुन्छ होइन। सुजिता दी, म र सुजिता दी चाहिँ आएको छु। अन्त अब चाहिँ हामी जाँदैछु। अनि के भन्छ अरे, हामीले चाहिँ अब गएर आशिका दिदीलाई भेट्ने। सामानहरू छ यहाँनिर, के के सामान छ भन्दाखेरि चाहिँ दिदीले नै देखाउँछ, अन्त त्यसले नै देखाउँछ के के सामान छ त्यो चाहिँ।
केक पनि छ,
अनि यहाँ अब चाहिँ हामी डाइरेक्ट बानहाट गएर भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।
केक चाहिँ अब चाहिँ हामी यहाँ पेट्रोल लाउन आँटेको। हामी बानरहाट आइपुग्यो नि।
कस्तो कसले लिटर छ हौ? 100 छ कुन त हौ?
टमाटर।
उसको उयो पनि यहीँ राखेको छ। सम्झाइले केस अरे केक
किन?
यस्तो थियो अघि आउँदा।
सुस्मिताको केक शेष भयो अरे, त्यही लागि सुस्मिता रिसाउँदैछ।
20 रुपियाँ छ हौ सुत्रा दे त अहिले दिन्छु।
छ त, ल त यो
मेरो गोजीमा के, कुन गोजीमा छ?
ल ल त पछाडि। हामी चाहिँ अब त्यो दिदी बाटो पुग्नु आँटेको छ। आफूले चाहिँ हामी बाटोमा छ। केक काट्टाकुटी भएर सुस्मिता बहिनी रिसायो मसँग। त्यो चाहिँ मेरो गल्ती होइन नि त, यो चाहिँ बाटोको, यो चाहिँ यस्तो हाम्रो यस्तो बाटोको गल्ती हो नि त।
कहाँ त भयो? तर बुढा भनेको मैले पक्रेको भए मजाले पक्रिन्थ्यो। कहाँ लाग्छ नि मेला?
यो केटीलाई चाहिँ मेलाको हतार परिरहेछ, किनकि बानरहाटमा मेला लाग्दैन होला, रथ मेला। मैले चाहिँ सुनेको थिएँ।
होइन हौ, मैले चाहिँ सुनेको थियो वीरपाडामा चाहिँ रथ मेला लाग्छ होला भनेर होइन, तर सबैतिर लाग्छ अरे। थाहा थिएन मलाई सबैतिर लाग्छ,
ए, त्यसो भए आज यहाँ बानरहाटमा मेला लाग्दैछ भने चाहिँ म र सुस्मिता यहाँ बानरहाटको मेला घुमिकन जाने भनेको, तर के कहाँ लाग्दैछ त्यो चाहिँ हामीलाई थाहा छैन।
सबैतिर लाग्छ अरे नि त। जस्तो कि अब मालबजार होइन, नगरकट्टाहरू सबैतिर लाग्छ अरे नि त। त्यही भएर चाहिँ मलाई के यहाँ पनि लाग्छ होला जस्तो लाग्यो मलाई होइन।
यहाँ पनि लागेछ भने के के किनिदिनु सुस्मितालाई? क्लिप गार्डर।
चलो छैया चलो छैया छैयावाला फोन हौ।
चलो छैया छैयावाला फोन किनिदिनु अरे यसलाई चाहिँ। कुनी कसलाई फोन गर्छ यसले चाहिँ।
त्यस्तो फोनको बरु 50 रुपियाँ पर्दो रहेछ हौ नि।
50 रुपियाँवाला फोन किनिदिनु अरे सुस्मितालाई।
अहिले चाहिँ हामी आइपुग्यो बानहाट। कस्तो दामी वेदर देखिरहेको छ, बेसी बोल्यो। ए आशिका दिदीलाई भेटेन। अन्त आशिका दिदीले चिन्ने दोकानमा चाहिँ सामान राखेको छ। अन्त चाहिँ त्यहाँदेखिको चाहिँ दिदीले लानुहुन्छ अरे। अन्त अब चाहिँ हामी एटिएम एकछिन एक सय एटिएम पस्ने, एटिएमबाट पैसा निकाल्ने होइन। अनि त्यहाँदेखिको चाहिँ हामी फेरि घरतर्फ लाग्ने। आइज। अन्त चाहिँ अहिले चाहिँ खतरा डेन्जर घाम लागिरहेको छ, डेन्जर गरम पनि छ होइन। अब चाहिँ हामी एटिएममा पैसा निकालेर चाहिँ घरतर्फ लाग्ने। हामीले चाहिँ एटिएमबाट पनि पैसा निकालिसक्यो होइन। अब चाहिँ हामी घर जाने। खतरा डेन्जर गरम छ यहाँनिर चाहिँ। सुचित्रा दिदी चाहिँ लुकेको लुके गर्छ, किनकि उसलाई भिडियोमा नदेखाउनु अरे, लाज लाग्छ अरे, उसलाई अप्ठ्यारो लाग्छ अरे, के के भन्छ अरे। अब चाहिँ हामी जाँदैछु घर। अब
यो चाहिँ
यो चाहिँ सानो मतलब चिटिक्क परेको छ क्या, फोटो खिचेर पठाउँदैछु ल।
फोनमा।
म लिन्छु ल, यो सानो चिटिक्क परेको छ नि त। त्यही त, नापेर हेरेँ होइन, बराबरै छ होइन। अनि जेला मात्रै दिनुपर्छ। हेरेँ नि मैले, त्यही त हेरेको ल। त्यही त म सोध्छु नि त्यही त। तपाईँको बारेमा नि कानको फेरि। मैले चाहिँ कानको पनि एक्सचेन्ज गरिसक्यो, किनभने त्यो मेरो कानको क्या यहाँनिर केच्याक्क भएको थियो होइन। अन्त अहिले अर्को लिएको, कस्तो तर सानो लाग्दैछ, इटु बर्को इटु बर्को लियो। त्यो चाहिँ मेरो के भन्छ अरे ठुलो थियो, अहिले चाहिँ सानो लियो। र पनि ठिकै छ, चिटिक्क परेको। अलिकति पैसा थप्नु पऱ्यो। अनि त्यो अङ्कलले चक्लेट पनि दियो। अब चाहिँ हामी गएको घर, ढिलो नगरिकन। मम्मीले फोन गरेर छिटो आइज छिटो आइज भन्नुहुँदैछ। अब चाहिँ गएको, बाई बाई। सो अहिले चाहिँ हामी आइपुगेको छु होटेल, कुछ खाने अनि त्यहाँदेखि जाने। मम्मीले छिटो आउनु भन्नुहुँदैछ। चाहिँ हामी कुछ खाएर जाने। अनि त्यहाँदेखिको चाहिँ दिदीले कस्तो टाइपले भिडियो पठाउँछ, भोलिहरू पठाउँछ होला। अनि त्यही हिसाबले चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँछु। अनि के लाग्यो, कस्तो लाग्यो भनिदिनुहोस् होला। मलाई यो कानको लागि लगेर कस्तो सानो लाग्छ तर यस्तो लाग्दैछ। सो यो अब चाहिँ हामी कुछ खाने यहाँनिर। छोटा भीमले यहाँ गर्दैछ। अब चाहिँ हामी लागेको घरतर्फ। यो चाहिँ अब चाहिँ अबे उयो त खतरा रहेछ। हामी त यहाँ पनि मेला लागेको होला भनेको थियो, ऊ यहाँ मेला लाग्थ्यो, तर लागेको रहेन रहेछ। तर त्यतै लाग्थ्यो हौ यतातिर। अब चाहिँ हामी जाँदैछु होइन। अब चाहिँ लाग्छ हामीलाई आधा घन्टाहरू जस्तो नि, आधा घन्टाहरू जस्तो चाहिँ लाग्छ होला। अब यो माथि डिपेन्ड छ त्यो चाहिँ, अब कति टाइममा चाहिँ हामी पुग्छ भनेर चाहिँ। म त बिस्तारै कुदाउँछु। अन्त हाम्रो खोला चाहिँ यस्तो छ है, हेरिराख। यस्तो टाइपको खोला छ हो। तल तल तर दामी रहेछ हौ, कस्तो दामी छ। यता चाहिँ भुटान, भुटान क्या दामी देखिरहेको छ भयो।
पुग्दा आइपुग्दा तेरो केक चाहिँ यस्तो भएछ। सबै पठाइदिएकोमा चाहिँ very very thank you so much.
चाहिँ म घर पनि आइपुग्यो। अनि के भन्छ अरे, दिदीले चाहिँ राम्ररी क्लिपहरू पनि पठाएन रहेछ होइन। अनि त्यहाँदेखिको मजाले पठाउँछ होला, थुप्रै सामानहरू पठाएको थियो, मजाले पठाउँछ होला, मतलब क्लिपहरू मजाले लाउनु पर्छ भनेको थिएँ, बट त्यसले मजाले पठाएन रहेछ। अनि केकहरू पनि मैले मजाले बनाएर लगेको थिएँ, तर टिफिनमा उयो भएछ, अब अप्ठ्यारो हुन्छ भनेर लानुको लागि। अब घर आइज, घरमा नै मजाले बनाएर दिन्छु होइन। अनि यस आजको भिडियो चाहिँ यस्तै थियो। अनि के लाग्यो, कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि बाई बाई अहिलेको लागि चाहिँ, अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye everyone.